हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग हैन। अनि अहिले चाहिँ टाइम भन्नुभयो 10 बजेर चाहिँ 43 मिनट गइसकेको छ। अनि आज चाहिँ म काम गर्दिनँ भन्न लागेको होला, तर त्यो चाहिँ म भन्दिनँ। काम गर्छु तर एकदम थोरै काम गर्छु। अनि कस्तो छ भने मेरो फर्स्ट राइड चाहिँ एसए भइसकेको छ। ठ्याक्कै टोखा सरस्वती स्कुलबाट चाहिँ मेरो फर्स्ट राइड एसए भएको छ र म त्यही फर्स्ट राइड लिन जाँदैछु। अनि यो राइड भनेको चाहिँ मेरो जम्मा 125 रुपियाँको राइड हो। अनि लिन जानुपर्ने चाहिँ मतलब यहाँ टोखाबाट चाहिँ जानुपर्ने चाहिँ यता गङ्गबु, अनि गङ्गबुबाट गएर चाहिँ मेरो काम भनेको नयाँ बजार। नयाँ बजार चाहिँ किनभने त्यहाँ म एउटा केक रिसिभ गर्न जाँदैछु। अनि केक रिसिभ म काम गर्दिनँ भनेर बसिरहेको थिएँ, एउटा केक रिसिभ गरेर अनि लगेर फेरि उहाँ जोरपाटी पुऱ्याउनु छ। अनि मलाई चाहिँ बाहिर बाहिरबाटै नै यो कामको अफर आएको थियो भनौँ न, लगिदिनु न है प्लिज, अनि एउटा भिडियो पनि बनाएर हालिदिनु भनेर भनेको थियो। अनि त्यही भएर चाहिँ म सामान रिसिभ गर्न जाँदैछु टोखा सरस्वती स्कुल। ए सामान रिसिभ होइन, पहिला मान्छे रिसिभ गर्छु। मान्छे रिसिभ गरेर उहाँलाई चाहिँ म ड्रप लोकेसनमा छोडिदिन्छु। उहाँ चाहिँ मेरो प्यासेन्जर हो। अनि त्यही बाटो पर्ने भएर चाहिँ म ठ्याक्कै उता जाँदैछु। अनि टाइम चाहिँ मलाई 11 बजेतिर पुग्नु भनेको छ। अब पुग्छु होला सायद 11:10सम्म चाहिँ म पुगिसक्छु। अनि गुगल म्यापले मलाई घुमाएको हेरौँ न, यो बाटो गुगल म्यापमा देखाउँदै देखाउँदैन क्या, ल्याङफ्याङ बाटो देखाउँछ। सरस्वती स्कुल जस्तो लाग्थ्यो, ठ्याक्कै सरस्वती स्कुलै गइदिनु पऱ्यो ल सिधै। ल ठिकै छ। फर्स्ट राइड कस्तो देखाएको हेर न, पुरै म्याप फन फन घुमिरहेछ। ल गाइस, यो चाहिँ म स्कुल हिँड्ने बाटो है त, मैले पढेको यतै हो नि त, यो सरस्वती स्कुल नै पढेको। अनि पहिला हामी यो बाटो हिँड्दा चाहिँ सानो आलीको बाटो थियो, एकदम कस्तो बाटो थियो भन्ने कुरो मलाई मात्रै थाहा छ क्या। र हामी फर्स्ट राइड लिन आइसकेका छौँ। ठ्याक्कै कता हो यार यो स्कुल यही भइहाल्यो होइन, हाम्रो स्कुल यही भइहाल्यो। हामीले ल्याएर बजाउँछ क्या हो।
त्यसलाई फाल्नु घर नहेर्दै।
मोटो पनि कत्रो मोटो मोटो हो।
पठाउ चढेको अब भयो।
लास्टै टाइम लाउनु भयो त झन् 2 मिनटमा आइपुग्छु।
तल पर्थ्यो नि त, यहीँ माथि आउनु भयो नि अलि तल पर्थ्यो नि त।
हजुर, अनि फेरि सरस्वती स्कुल हाल्नु भएको रहेछ। अनि
यहीँको लोकेसन देखाउँछ अनि यहाँ भनेको आउँदैछ ल। आइपुगिसक्यो टिकट काट्नु भयो भने।
हामी ठ्याक्कै गङ्गबु चोकमै हो।
हजुर, यहाँनिर हल्का नि छ र इन्फिनिटी सिनेमा यहाँनिर हल्का छ।
हजुर, तपाईँहरू फिल्म हेर्न आउनु भएको हो? यता भित्रपट्टि छ। हजुर,
इन्फिनिटी खै के हो?
त्यहाँ हलमै लगिदिने हो?
अँ।
यता सामाकोसीको पनि छ नि फेरि, कतापट्टि हो र?
होइन, गङ्गापुरको हल हो त यहाँनिर।
उता भित्र छ झन्, ऊ यहाँनिर छ हौ।
उत्रिनु।
125 दिन न। कति मोटो हो यो। ए ल ठिकै हो। 5 रुपियाँको मैले टिप्स पाएँ गाइज फर्स्ट राइडमा। दिन लगाएर छट्ट चेन खोलेको त हिँड्यो। ल ठिकै छ। ल मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ। अब चाहिँ म सिधै बुकेर केक लिन गएँ है त। यसरी दियो कसरी लाने हो त यो?
हजुर,
यसरी दिएछ राम्रो चाहिँ कसरी लाने हो?
अर्को झोला देऊ।
अर्को झोला दिनु न। कस्तो खालको हो यो? नामको मात्र अनलाइन हो क्या यो त? यो नामको मात्र अनलाइन रहेछ हौ। कस्तो घरमा बसेर गरे होला। ल है गाइज, अनलाइनबाट सामान लिनु छ भने विचार गरेर लिनुहोस्, यस्तरी तरिकाले आउँछ। यो नि हुन्छ तरिका, मलाई चाहिँ चित्त बुझेन यो अनलाइनले पठाउने। अर्कोचोटिदेखि यो मान्छेले यो अनलाइनमा अर्डर गर्दैन, यस्तो बिजोग देख्यो भने। हेलो, हजुर हजुर हजुर, अँ सामान लियो। हजुर हजुर, भयो भयो भयो। ए होइन होइन, भयो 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 भयो, होइन पर्दैन पर्दैन, हुन्छ हुन्छ।
होइन, यसमै लानु फेरि। त्यो ठिकै राखेर लगाउनु।
हजुर हजुर, भन्नु त नि।
हजुर, चुकिन्छ फेरि।
हजुर हजुर, हस् हस्। कस्तो सामान ठाउँमा रिसिभ अर्डर लिनुभएको थियो, कस्तो तालले सामान पठाएको छ तपाईँलाई थाहा छ? म तपाईँलाई सामान फोटो खिचेर पठाइदिन्छु ल, वाट्सएपमा चेक गर्नु ल। ल, यस्तो तरिका नि हुन्छ, एटलिस्ट झोलामा त हाल्नु यार, प्लास्टिकको झोलामा सामान पठाउँछ। यता जाऊ, गिफ्ट पाउनेलाई पनि अलिकति खुसी होस् न यार। खै रियाक्सन कस्तो आएछ, रियाक्सन हेरौँ न, वाट्सएपमा रियाक्सन हेरौँ न है। बुकिट खोइ यही होला होइन, यसकै भने होला, यही हुन्छ। यो त मेरो साथीसँग अर्डर गरेर नि हुने रहेछ हौ। अहिले कस्तो ट्रेन्ड चलेको रहेछ है यसको। तर राम्रो त राम्रो यार। एउटा स्प्रे लिएर जानु पऱ्यो गाइज। मलाई एउटा स्प्रे दिनु न, स्प्रे दिनु एउटा। कति हो एउटा? ए thank you. एउटा झोला पनि किनेर लानुपर्छ गाइज, यो हुँदैन। केकको अवस्था चाहिँ कस्तो रहेछ हेर्नु पऱ्यो यार गाइज, अरू भनेर त्यस्तै हो होइन। आँठो परेपछि खोल्न चाहिँ लास्टै झ्याउ के। ओ खोल्यो खोल्यो, फाइनल खोल्यो। मलाई केक चाहिँ हेर्न मन लाग्थ्यो क्या अघिदेखि, मऱ्यो। केकको अवस्था कस्तो छ गाइज हेरौँ मैले। ओए ह्याप्पी बर्थडे नानी रे। ल ठिक छ, अलिकति गाह्रो छ, थोरै गाह्रो छ। यो हस्पिटलबाट म भित्र छिर्यो, हजुर हस्पिटलबाट म भित्र छिर्यो अनि नो पार्किङ, पार्किङमा पार्किङ मलाई लिन आयो हो, मलाई लिन आयो हो, तिमी वन्दना हो? होइन बहिनी हो। कता होला भन त? ए ल ल हिँड न हिँड ल, चढाएर लैजाउँ ल, चढाएर। तपाईँ हो, तपाईँ हो वन्दना? ए ल ह्याप्पी बर्थडे है त।
कसले फोन गर्यो मलाई? एकैछिन ल। यो के काटिदिनु भनेको थियो? कसले फोन? तपाईँले फोन गरे हो? हजुर हजुर, अँ यहाँ मैले भेटेँ उहाँलाई। हजुर हजुर, अँ भिडियो म उहाँलाई दिँदैछु। ल ल, यो तपाईँको लागि गिफ्ट रे है।
Thank you.
अनि यो केक अलिकति बिग्रिएको छ, नरिसाउनु ल, अलिकति मात्रै बिग्रिएको छ, धेरै बिग्रिएको छैन। इस, यो तपाईँको भयो। जब चक्कु लिएर पनि चक्कु छैन कि, साँच्चै चक्कु छैन भने। यो स्प्रे भइहाल्यो, स्प्रे चाहिँ म उडाउँछु ल है। ल जाऊ चक्कु लिएर आऊ। कसले पठायो? दिदीले पठायो? क्यान्डल छैन हौ, क्यान्डल छैन, थुक्कर क्यान्डल ल्याउनु पर्ने रहेछ। त्यसो म मेरो तर्फबाट पनि दिन्छु नि त पह। ल यो चाहिँ मेरो तर्फबाट है त।
Thank you.
ल्याऊ यहाँ ल्याऊ, यहाँ राखेर काट्ने हामी। ल यहाँ राखौँ न त, म क्यान्डल ल्याउनु पर्ने रहेछ है, यहाँ राखौँ त, मिल्छ?
एकछिन ल बजाउनु।
यहीँ राखेर काटौँ ल। ल ल काट्नु नि त, ल काट्नु ल।
लाज लाग्यो।
ल छिटो ल ह्याप्पी आऊ तिमी र म बसेर यता बसेर ह्याप्पी बर्थडे भन्ने ल। के अरे वन्दना भनेको थिएँ होइन। ल ल happy birthday to you, happy birthday to you. खै भनेन तिमीले त। Happy birthday to you Bandana, happy birthday to you. ल ल धेरै उडाइन।
के को होला?
ल यो क्यान्डी राख, काट काट, उसलाई खुवाउ न,
काटियो।
होइन, पुरै फिजै फिजै भएछ के।
त्यो फिस खाने हो नि त।
यही खानु।
हो हो साँच्ची भनेको,
ल बहिनी,
ल न, आ गर्नु पहिला।
पहिला दिदीलाई खुवाइदेऊ नि त।
कोही पनि छैन।
खानु भन।
कति वर्ष पुग्नुभयो आजबाट?
17।
17 पुग्यो।
फिजै फिज छ भने।
म यो भित्र उयो राखिदिन्छु ल, भित्र लैजाँदा हुन्छ। ल यो लगिदेऊ, भित्र लगिदेऊ नि त,
ल
लगिदेऊ लगिदेऊ।
यसो ढाँटन छ है।
अँ त्यसको ढक्कन छैन होला, पर म दिन्छु समात। यसलाई पनि ठाउँमा राखिदेऊ ल।
झन् तपाईँ नै खानु।
ए लौ त,
हस् हस्, छोडिदिनु।
यो नि लैजाऊ।
Thank you दाइ,
इस चक्लेट। ल बाई बाई।
बाई।
नैना चाहिँ अलिकति ढिला आउनु भएछ क्या भन्नु नि।
किन
लगेर केक देऊ न, भइहाल्यो त।
पुरै फिज्नु भएछ।
कस्तो खुसी लाग्यो यार मलाई पो। तर यत्तिको माया गर्ने मान्छे हुनुपर्छ है। ल मैले चाहिँ त्यो पछि चाहिँ मैले एउटा राइड लिइसकेको छु होइन। अनि म चाहिँ अब यहाँ प्यासेन्जर पिकअप गर्न जाँदैछु। फोन पनि गरेको छैन, म्यासेज पनि गरेको छैन, ठिक्कै अब सिधै प्यासेन्जर गएर भेट्ने हो। लोकेसन यहीँ देखाएको ल। तपाईँहरू हो दुईजना हो? यताबाट बाटो छ, बाटो छ, जाउँ न त यता। उता लिटिल बुद्ध होइन, यताबाट म्यापले नदेखाउँदो रहेछ क्या बाटो।
हजुर हजुर,
कता हो बाटो?
यो सिधै छ छ।
छ छ नि, कन्फर्म राइट हो। अब लेफ्ट
लेफ्ट।
सिधै तल झरौँ ल।
माथिबाट पनि देखाउँदो रहेछ, देखाउँदै, तर यहाँ ठिक होला। कता बस्नुहुन्छ दाइ चाहिँ?
हजुर, म जोरपाटी।
कता बस्नुहुन्छ? जोरपाटी। यहाँ चाहिँ के गर्नुहुन्छ दाइ?
यसै के गर्नु पढ्दैछु।
पढ्दै के कोरियन?
होइन,
जर्मन? भनेपछि के ट्रेकिङ हो कि क्या?
हजुर,
ट्रेकिङ पनि गर्नुहुन्छ?
समटाइम
जर्मन चाहिँ के ट्रेकिङको लागि हो कि जानको लागि?
ट्रेकिङको लागि।
ट्रेकिङकै लागि हो। जर्मन ल्याङ्ग्वेज सिक्यो भने चाहिँ कति आउँछ, कति पे गर्छ ट्रेकिङले?
हजुर,
कति पे गर्छ पर डे?
त्यही सिजनमा 4-5 ट्रिप गर्छु।
4-5 ट्रिप होइन, पर डे चाहिँ कसरी दिन्छ तपाईँहरूलाई?
पर डे त त्यही दिनको त्यही 5000।
5000? ओ जर्मन सिक्यो भने चाहिँ?
हजुर,
इङ्ग्लिसलाई त 2000 मात्रै होइन?
इङ्ग्लिसलाई 2000देखि 3000सम्म छ।
भने चाहिँ जर्मन राम्रो हो।
हजुर,
जर्मन ल्याङ्ग्वेज सिकेको राम्रो रहेछ त गाइज। यता हो लोकेसन त यहीँ हो, यहीँ छोडिदिउँ ल।
ठ्याक्क लोकेसन यतै यतै छ।
त्यसो भए त यहीँ हो ल। 45 रुपिस भयो गाइजको। कस्तो सेयर हुनु नि एक घन्टा ल।
पारासुट चाहिँ
चेन्ज छ भने चेन्जै दिन्न।
अनि जस मलाई पनि चार्ज पर्ने
अनि छैन मसँग, चेन्जै दिन्न। 45 रुपिसको लागि के 500 1000 साट्नु त होइन, म दिन्छु ल।
छ भने गरिदिनु 500।
होइन होइन छ दाइ, नभएको थियो होइन कि, कस्तो हुन्छ नि हेर्नु न, अब मसँग दुईवटा 500 म चाहिँ तपाईँलाई दिएपछि मेरो सकिहाल्छ क्या, फेरि मलाई नि अरूले होइन होइन नगरौँ दाइ, होइन होइन दाइ बरु होइन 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 त्यो होइन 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 तपाईँको बरु सजिलो हुन्छ कि, मलाई पनि चाहिन्छ क्या, त्यही भएर भनेको। ल thank you. फेरि अरूले दियो भने कहाँ साट्न जानु, मान्दै मान्दैन। ल मेरो फर्स्ट राइड कम्प्लिट भइसक्यो, एउटा भिडियो ट्रान्सफर गरेको अहिलेसम्म ट्रान्सफर हुँदैन यार। तट यहीँ हो,
अलि त तल।
यता यता कि यता कता?
अँ, यतै अलि, यतै हो तिमी।
ए भगवान्, यता साइड लाउँछ ल थोरै।
म पिपल बोर्ड छेउमा ठ्याक्कै पुग्यो। म पिपल बोर्ड छेउमा पुगेँ क्या।
अनलाइन हो 45 अनलाइन हो
अनलाइन त क्यास नै।
50। हस् thank you. ल त मेरो एउटा दुईवटा तिनवटा राइड कम्प्लिट भयो। ल ठिकै छ, अब कता राइड लाग्छ नि यसो पछि अपडेट गर्छ है त। पानीपुरी खाने ठाउँनिर कता हो त यो पानीपुरी खाने ठाउँ? लोकेसन पनि पानीपुरी खाने ठाउँको दिन्छ के भयो? हजुर हजुर हजुर, बस्नु बस्नु। अनि लोकेसन पनि पानीपुरी खाने ठाउँको दिएर हुन्छ त?
हजुर,
लोकेसन पनि पानीपुरी खाने ठाउँको दिएर हुन्छ त?
अनि यहीँ त थिएँ म, कहाँको दिनु त?
तपाईँको लोकेसन त उहाँ थियो त नि।
कहाँ यहीँबाट दिएको मैले लोकेसन, यहीँ अगाडिबाट।
हजुर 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 हजुर, मेरै गल्ती त्यसो भए, मेरै मिस्टेक।
हजुर,
कता यताबाट होइन?
ए हुन्छ, कताबाट गए पनि हुन्छ।
उहाँबाट जाऊँ न भित्रबाट।
हजुर, ए त्यो त देखाएँ भाइ, यहीँबाट दिएको मैले, यहाँ उपी उपी दिएको मैले।
हेर बेरोजगारीहरू, आम्मामा कतिवटा बेरोजगारी जम्मा भएको छ। यो नवीन जहाँ बस्छ त्यहाँ चकचक गर्नै पर्छ। ल टिभी सर त सँगै आइपुगेछ त। यो नवीन जहाँ बस्छ त्यहाँ चकचक गर्नुपर्छ। हिजो यसको ह्यान्डल के भएको थाहा छ? ल ह्याप्पी बर्थडे सर।
नभन्नु नि त।
हिजो ह्यान्डल खै कहाँ मिलायो?
आफ्नै बनाउने ठाउँमा गएर सोध्दाको।
अनि अन्त बनायो भने फेरि यताउता भन्छ नि त नि। के बनायो, कसको नम्बर हाल्ने भने? ल नम्बर पठायो त भइहाल्यो नि, मलाई सोध्नु। ओइ ओइ त्यो खुट्टा रेस्पेक्ट गर्न सिक्नुपर्छ है आफ्नो बाइकको, त्यो खुट्टा सुट्टा राख्ने होइन।
सर्भिस गर्न भनिरहेको छ त,
त्यसले जहिले भनिरहेको हुन्छ, म कहिले गर्दिनँ।
त्यो हटाइदियो।
उसले त अटो
तर यस्तो आयो भने गर्नु पर्छ नि त।
ए 5000 के 5500 भयो सर्भिसिङ नगरेको। मोबाइल चाहिँ फेरेको छु।
सर्भिसिङ गरे
1 लाख
1,05,683।
1,05,000। आमा कति पुग्यो भने
बढी कुद्यो भनेर।
के हो यो? मल्ल चिया घर हो।
तपाईँले यो उठाएको हो दाइ?
अँ अनि यहाँ हेर न, यहाँ हेर न, यहाँ
यो उठायो।
अर्काको रेडर र मेरो यो रेडर र मेरो यो यसमा नि उठाएको छ।
मेरोमा उठाउनु मिल्छ कि नै?
खै भएन त,
मिलिहाल्छ नि, ह्यान्डल उठाउनु मिलिहाल्छ नि।
ए छोडिदेऊ क्या, भइसक्यो त, हटिसक्यो त।
ट्रिप नै हट्यो के।
सब ट्रिप जेरो बनाएर मरेछ नि। मैले आज कति किलोमिटर कुद्यो भनेर जेरो बनाएको थिएँ, जेरो बनाइदिएँ मैले। अहिले काम गरेको छैन है, आज भर्खर सुरु गर्नु लाग्यो गाइज। खै कता राखौँ बाइक? बाइक राख्ने ठाउँ रहन्छ त्यहाँ। अँ
एकजनाको अर्कोको ह्यान्डल उठाएको देखेँ कि दाइ मैले।
उयो अर्काको गेट अगाडि पार्किङ नगर त, यो कसको यो निकाल। त्यो बेकार मान्छेले गाली मात्रै गर्छ बरु।
त्यही त माथि राख्नु।
यता हुँदैन, त्यो साइड हुँदैन, एक साइड मात्रै हो।
कहाँसम्म जाने रे?
म यहाँ राख्छु, मिल्छ? यहाँ त माथि मिल्दो रहेछ त नि। बाइक यसरी मिलाऊ है केटा, त चप्पै त राख्ने होइन भाइ। म निस्केको सोनम, अलिकति बाइक साइड लाउनुपर्छ, थोरै अगाडि बढाउनुपर्छ, म निस्किन्छु। ओ मेरो नि राइट लाग्यो केटा हो गएको भाइ। अनि ह्याप्पी बर्थडे वान्स अगेन। चाबी खोइ मऱ्यो। Bye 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 bye. ल गाइज, मेरो चाहिँ यहाँ राइड लागिसकेको छ होइन, अनि म चाहिँ यहाँ निस्किसकेको छु।
हजुरलाई कल आइहाल्छ क्या त्यहाँ आउने मान्छेको।
ए ल ल ल दिइहाल्नु ल। अनि अघिदेखि चाहिँ के हेरेर बसेको त यार त? ए यो पनि लगाएर छ। मलाई हानेको फाइन कसले तिर्ने? कति रुपियाँ फाइन तिर्ने हो मलाई? मलाई कति रुपियाँ फाइन तिर्ने हो मलाई हानेको? हजुर अँ हो, मेरो विकल। ए बास यहीँ हेर्ने हो? अँ युट्युबमै छ। एउटा सब्सक्राइब बढायो हो, धन्यवाद। अँ त्यही हो त्यही हो। ल हस् धन्यवाद। बास आउने बित्तिकै सेल्फी हान्नु रे। के भनेर हान्ने त ल? के भनेर हान्ने त ल? ल पुग्यो, ल हस् धन्यवाद। कतिमा पढ्छौ? 8मा? ए ल। ए कहाँ गयो मेरो प्यासेन्जर? आउँदैन त यार।
तपाईँ हो?
हजुर हजुर, डह्रो कुराउनु भयो त,
सरी भाइ, यस्तै हो, के गर्नु, नानीले बोलाइदिए, म त आउनु भएको छैन होला भनेर नि।
अघि आएको। बल खेल्दा रोको हो, केही भएन।
बल खेल्दा अरे बच्चाहरू।
राइडै सकिन्थ्यो अघि आउनु भए भए, अघि निस्किनु भए भए एउटा राइडै सकिन्थ्यो।
हजुर हो र।
जम्मा 6 मिनट देखाइरहेछ, तपाईँ आउने 10 मिनट लाग्यो।
ला 10 मिनट लाग्यो, हामी उहाँ 10 मिनटमा पुग्थ्यौँ हो।
6 मिनट लाग्थ्यो।
ए
ओ बिर्केटन कहाँबाट निस्केको फेरि यो? अहिले देख्दैन होला फेरि यता। हो हेर्न त कहाँ हेर्छ र, मै रहेछ सोझो। तपाईँ नि कन्टेन्ट बनाउनुहुन्छ क्या हो?
हजुर।
कन्टेन्ट बनाउनुहुन्छ क्या हो?
होइन त्यस्तो।
त्यसै लाग्यो त्योहरू सोधेको।
होइन, त्यस्तो चाहिँ होइन।
लास्टमा बाई गरेको लिनु भयो नि त, भिडियोको इन्डिङ त लिनु।
ए होइन, बनाउन खोजेको चाहिँ हो।
ए त्यही त, भिडियोको इन्डिङ त लिनु भयो नि त, भिडियोको इन्डिङ लिनु भयो नि त।
ए हजुर।
के भयो सर?
ए होइन होइन त्यस्तो।
हामी यता के अरे उसो हुँदै जाऊँ ल माथिबाट।
हवस् हुन्छ। अलिकति जाम नहुने ठाउँबाट जाउँ ल, मलाई एकदमै हतार छ कि मेरो बाबाले।
मैले ढिलो गरेँ होइन, तपाईँले ढिलो गरे हो।
I'm sorry. अब त्यो बाई गर्नै पर्यो, कति पछि साथीहरूलाई भेटेको अनि।
अघि बाई गर्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो, नत्र यसलाई ठ्याक्कै हामी अहिले यता भाटभटेनी पुग्थ्यो।
ए
त्यही भनेपछि त कुरो सकियो नि गाइज, हो नि गाइज। तिम्रो लागि ए यो किन चिट काट्यो भनेको त मैले बल्ल बुझेँ म, त्यहाँबाट वान वेबाट घुमाएर आएको। त्यहाँबाट राइट टर्न गर्न पाउँदैन नि त यस्तरी, त्यही भएर काटेको।
ए ठिक छ।
ट्राफिकहरू त्यहाँ बस्दैन, त्यहाँ बसेर चाहिँ काट्न पाउँदैन भन्दैन, त्यहाँबाट बोर्ड हालिदिन्छ नि, यहाँ माथि बसेर चाहिँ आइजे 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 500 रुपियाँ आइजे भन्दै बस्छ।
ए
अब जस्तै यहाँनिर यो वान वे हो नि त होइन, ऊ तल बस्दैन के, यहाँ माथिबाट चाहिँ को आउँछ भनेर नि चिट काटेर बस्छ।
अह ए
यो जति नि समातेको छ नि यो यहाँबाट आएर समातेको हो।
ए
हुन चाहिँ त्यहाँ बोर्ड चाहिँ छ नभएको चाहिँ होइन, तर साइडमा छ क्या, देखिँदैन क्या त्यो बोर्ड।
अँ अँ
फर्स्ट टाइम काठमाडौँ आउने मान्छेहरू हुन्छ नि प्रायःलाई थाहै हुँदैन क्या यो बाटो, त्यो वान वे भनेर।
हजुर। ए
अनि बरु होइन त्यस्तै मन लाग्ने भए तल बसेर जान पाउँदैन भन्दा भइहाल्थ्यो त होइन।
अनि
तल चाहिँ बस्दैन, अनि माथि बसेर डटबिन र चिट सट्ट समात्यो अनि चिट काट्यो। अनि त्यसै त मन पराउँदैन नि, झन् त्यो चिट काट्नेले कहाँ मन पराउँछ नि, मनै पराउँदैन क्या।
त्यही त।
हामी जाऊँ ल। यो सानो बाटोमा एउटा यही झ्याउ क्या है, एउटा गाडी रोकिदिएपछि अर्कोले ल्याङ हानिहाल्छ क्या।
अँ बाटो पनि त्यस्तै सानो।
अर्को पनि त्यस्तै रहेछ फेरि यहाँ, ए भगवान्। अनि यो एरियामा पानी एकदम सर्टेज छ क्या हो, यसलाई पनि भक् एकैछिन छोडिदियो भयो। कार हो कि ट्याक्सी हो यो? कार जस्तै छ है ट्याक्सी पनि,
ओहो हो हो, के विधि एउटा गाडी रोक्दा
एउटा गाडीले सकाउँछ क्या यहाँनिर, के गर्नै पर्दैन। त्यही भएर आफू यसो दिमाग लगाउने स्वाट्ट कटिहाल्ने हो, नत्र त पुरै जाममा पर्छ।
अँ रोकेर बस्यो नि।
साँच्ची सुकुटी हो, साँच्ची सुकुटी हो, खुवाउने हो, खुवाउने कि मैले खानुपर्छ? ल लोकेसन कहाँ म खान त ए भगवान्, खाना त म आफै खाइहाल्छु नि। ल म आएँ आएँ, ल आएँ, म आएँ आएँ। शिव दाइले मलाई सुकुटी देखाएर अल्झायो है गाइज चाहिँ। धेरै टाढो। तपाईँ राइड सकियो? किन नि, कति राइड छोड्या हो? शिव दाइ म आएँ, एक मिनट है, एक मिनट। गाइज मलाई शिव दाइले सुकुटी खान बोलाइरहेको छ होइन, अब म सुकुटी खाने गएँ, कामसाम खल्ली बली। जाऊ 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 जाऊ। ल मैले त बिस्तारै त चलाएको छु त, मलाई सरापेर गयो जस्तो छ यार त्यो भाइले। कहाँ हो रे? म भोलिदेखि लाइभ लोकेसन पनि बन्द गरेर हिँड्छु है शिव दाइ अबदेखि। तिम्रो लागि फुल टिप्छु। ए खल्ली बल्ली यस्ता जाब राइट साइड त जति हान्ने पनि केही फरक पर्दैन, कामै नगरी घर गयो भने केही फरक पर्दैन। पहिला म खाजा खान्छु। हामी के पैसा नभए मान्छे हो? खै कता यहाँबाट भित्र देखाइरहेको छ, यो फ्रिज पसलबाट भित्र हो, यो फ्रिज पसलबाट भित्र हो, फ्रिज पसलबाट भित्र हो कि कता हो? यता त होइन, यहाँ आइसक्यो कि म, तर यो पेट्रोल पम्पबाट माथि, पेट्रोल पम्पबाट भित्र होइन। ए ट्राफिकले मार्छ क्या मलाई, म त उल्टो साइडमा आउँछु त। ए गाली गरेर पनि गरोस्, म यहाँबाट, म अलिक सोझो भएको ल, म यहाँबाट काट्छु। टिटिट यता नि हेरौँ न, यता हेर्नु पर्दैन बाटो काट्दा।
खै त म आइपुगेँ त, कता हो तपाईँको स्कुटी? खै ए तपाईँको स्कुटी अगाडि आइसक्यो, नाटक गर्छ बुढा। उता देखाएको थियो क्या मलाई लोकेसन, तपाईँ भित्र बसेर सेयर गरे नि त। धराने खाजा घर तथा धराने अचार रे नि त बा, कति धेरै अचार रहेछ यहाँ त। ल गाइस तपाईँहरूलाई अचार किन्न मन छ भने चाहिँ यहाँ आउनु है। ओइ बाटो छेक्यो नि त हामीले, होइन त्यो भन्न खोजेँ होइन क्या, पसलमा आउने मान्छेलाई बाटो छेक्यो नि त हामीले। अय्या कति धेरै अचार रहेछ है। कुन मिठो हुन्छ, कुन मिठो हुन्छ, कुन मिठो हुन्छ भने त शिव दाइ? एकपल्ट खाऊँ न तपाईँ र म निकालेर। ल त्यसै आउँ, छोडिदिउँ खाजा खाऊँ।
बुङ्गुर पनि छ, धराने बुङ्गुर। बुङ्गुर देखाउनु खै त होइन, यहाँ छ। एउटा दिदीहरू चाहिँ यहीँ।
त्यो लानी सानी होइन, त्यसै त्यो अल्झा मात्र हो तपाईँलाई।
लाने यो बुङ्गुर पनि
तिमी लाने होइन, तिमी नलाने
हामी खाजा खान आएको नि, खाजा खान आएको कि
मिलाएर दिन्छु, 800 हो, मिलाएर दिन्छु
हेरिरह न।
डेट एक्सपायर हुनुला हो।
तपाईँ लाने।
जिस्केको हौ, जिस्केको भनेको, अनि मिलाएर दिन्छु भने नि त्यो
अनि लाने भयो पो,
दखा चुरोट नै
जिस्काएको होइन नि, लाँदैन लाँदैन, म यहाँ काममा हिँड्ने मान्छे कहाँ अचार बोकेर हिँड्नुहुन्छ।
लाने भयो।
के खाने त? बङ्गुर होइन, सुकुटी खाने, सुकुटी सुकुटी खाने नखाने त्यस।
स्याउले छ, पाङ्रा छ,
ओहो यहाँ त भित्र खतरा ठाउँ रहेछ त।
पाङ्रा पनि छ।
बङ्गुर मासु कसरी हो
बुङ्गुर 250 प्लेटको।
प्लेटको?
पाङ्रा पनि छ, स्याउले छ। स्याउले चाहिँ कुन खानुहुन्छ भन्नु?
तिमीले एक प्लेट खाइसक्छौ अरू सुँगुर मासु?
सुकुटी खाऊँ क्या हो? सुकुटी बनाइदिनु, कसरी हो सुकुटी चाहिँ प्लेटको?
200 हाफ 125।
ए जे बनाइदिनु एक
ल त यहाँ पुग्यो भाइ।
के खाने भन्नु त?
खै
हाफ बनाइदिउँ सुकुटी।
ल त म कति खान्छु त?
त्यसो बङ्गुरै बनाइदिनु।
एक प्लेट खाइसक्यौ तिमी?
अँ हाफ बनाइदिनु बङ्गुर।
तिमीले त हेलमेट अर्कै माल खाइछ त, माइक त च्यातेछ हुँदैन हेलमेट माइकको लागि।
के किन पछाडि?
अँ
अँ च्या
मलाई कतिचोटि घुमाउनु खोजेको त्यो बाटो हो नि।
यो बुढाको एरिया हो नि त। ल गएको भाइ, त्यसै मैदान निस्केर गएँ त। ल रमेश सर भाइ, ल ल गाइस अहिले चाहिँ 7:39 गइसकेको छ होइन। अनि मेरो राइड लागिसकेको छ। अनि खै शिव दाइले त्यहाँबाट चाहिँ नजाऊ बाटो छैन भन्दै थियो, त्यही भएर चाहिँ म अब यताबाट निस्केको। कताबाट निस्केन, कताबाट जाने थाहा छैन बाटो, अब कताबाट जाने त यार, नजा भन्छ। ल पुरै फनक्कै घुमायो त्यो बाटोले त। उही हजुर लोकेसनमै हुनुहुन्छ? ल म 2 मिनटमा आइपुगेँ त। ल मेरो आजको लास्ट राइड पनि एसै भइसकेको छ। अहिले चाहिँ टाइम 8:30 भयो, ठ्याक्कै 8:30 भइसकेको छ होइन। अनि अहिले राइड भनेको चाहिँ मेरो यता माथि बानेटारतिर जाने लागेको छ। ठ्याक्कै म चाहिँ अहिले यो लोत्से मलनिर छु। अनि अब यो राइड पुऱ्याएपछि चाहिँ म नि घर जान्छु। अनि अहिले अब यो राइड सकेपछि चाहिँ मैले कति कमाएँ भन्ने कुराहरू चाहिँ म तपाईँलाई अपडेट गर्छु होइन। अनि यो राइड भनेको चाहिँ ठ्याक्कै कहाँनिर छ अरे, गङ्गबु चोकमा छ है त। ल ठिकै छ, अब यो राइड लिन जाऊँ। अनि हामी जानुपर्छ घर, घर जाने हो गाइज, घर जाने हो। ल आजको मेरो लास्ट राइड पनि कम्प्लिट भइसकेको छ होइन। अनि अहिले चाहिँ म ठ्याक्कै यो मनमैजु के भन्छ थापा गाउँ पुल, भत्का पुल भनौँ न, भत्का पुल अथवा थापा गाउँ पुलतिर छु। अनि अहिले चाहिँ अब 8:46 मलाई यो राइड सकिन करिब करिब 16 मिनट जति लाग्यो होइन। ल ठिक छ। अनि मैले अब आज त्यस्तो धेरै पनि कमाएन, काम गर्छु भनेर निस्केको पनि होइन। त्यही मैले नर्मली भनेको त्यही 2500 जति मात्रै कमाएँ आज। अनि अब बाइकको किलोमिटर पनि अघि लक्ष्मण भाइले 0 बनाइदिइहालेको थियो, अब त्यही भएर कति किलोमिटर बाइक गुड्यो पनि थाहा छैन। त्यही कमाउनु चाहिँ मैले त्यही 2500 जति कमाएँ। ल अनि अब यति भन्दै अब आजको भिडियो चाहिँ यहीँ टुङ्गाइदिन चाहन्छु। कता आएको थियो? यताबाट आएको थियो है त। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गर्नु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you and bye bye है त।